लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित लक्ष्मी निबन्ध संग्रह।
हास्यरस। हास्यरस त्यहाँ निक्लन्छ जहाँ स्वाभाविक तथा आदतीय रूप रंग ढंगको अभावले हाम्रो विरोधको चैतन्यलाई कुतकुत्याउँछ। हामी आफूलाई कहिले आफ्नै मोलतोलमा उपहास पात्र पनि बनाउँछौं। त्यसकारण स्वाभाविक र आदती तवरहरूमा पनि हास्यरसको प्रादुर्भाव हुन सक्दछ, तर विरोधको चैतन्यको साथ मात्र। हामी भन्न सक्दैनौं कि प्रकृतिमा विरोधहरू छैनन्, तर तिनीहरूको साम्यभाव झर्कदा त हामीलाई हाँस्न मन लाग्दैन। हामी कुतकुतिन्नौं, तर शान्त चेष्टा राख्दछौं। तैपनि एकै कुरामा एक टक्करको ध्यान लगाउँदा हामीलाई प्रकृतिले पनि हँसाउन सक्दछिन्, जब जीवनका साव्य भावसँग नमिल्ने केही खडबड र विरोध हाम्रो होसमा टड्कारिँदै आउँछ। मानिसले आफ्नो मुख ऐनामा हेर्दा हँस्न मन लाग्दैन, त्यहाँ साम्य देख्दछ। तर आफ्नो नाकको उच्चा रेखामा र घोक्रिलोपनमा धेरै बेर एकोहोरो ध्यान चर्को पारे हामीलाई हाँसो उठ्दछ। छी, के होला यस्तो मुरली जस्तो या तोरिया धोक्रो जस्तो, त्यो पनि प्वाल परेको दुई ठाउँमा, सिंगान आउने, झुसमुसे, डाडीदार, लम्बे, हाँसो उठ्दो चुच्चेपना र बराबर छिक्का उठ्ने कुतकुती लागेर मान्छे एकोहोरो ध्यानमा भन्दछ। त्यस्तै समुच्चा शरीरको चित्रमा केही उपहास पाइन्न, तर जब हामी हिँड्दाखेरि हातहरूमा एक टंकारको ध्यान लगाउँछौं तब मान्छे कस्तो उपहास पात्र जस्तो लाग्दछ। चचहरी चचहरी मानौ दुई लम्बे झुण्डन सधैँ पिङ्गै खेलिरहेछन्। बीचमा भाँचिने 5 औंलाका बेमिल्ती पुछारहरू तर्लङ्ग परिरहेछन् अनि पैर मानौ हर हमेशा दुईटा खुट्टाले भकुण्डो खेले झैँ छ। यो उचालियो, त्यो थचारियो, यसले हानियो, त्यसले हानियो, मानौ सधैँको ढिकी च्याउँछ। अनि यस्तै विचार गर्दै हिन्डुवा जन्तु आफ्नै उपहासिताले हाँसेर हिँड्छ, तब हाँसो कसरी उठ्दछ? जब हामी हाम्रो स्वाभाविक सौन्दर्यको चैतन्यसँग विरोध खानेकुराहरू अनुभव गर्दछौं र अनौठोपनाले के के कुतकुती लागे जस्तो पाउँछौं। यसबाट विदित हुन्छ कि हाम्रो जीवन केही मार्मिक तत्त्वहरूमा निर्भर छ। सौन्दर्यको समझ ती मार्मिक तत्त्वहरूसँग सम्बन्ध राख्दछ। हामी त्यसलाई सुन्दर देख्दछौं जो ती तत्त्वहरूको पोषण गरेर जीवनको समर्थक हुन्छ। अरू कुरा हामीलाई अनौठोपना जस्तो लाग्दछ, जीवनको मार्मिक तत्त्वसँग केही ठक्कर खाए जस्तो या परिवर्तन सूचक। हामी आदती परेका तवरहरूमा जीवनका संरक्षक तत्त्व देख्दछौं अनि तिनबाट भिन्नता लिने कुराहरूमा केही खडबड लाग्दछ। अनौठोपना हामीलाई त्यहाँ अनुभव हुन्छ जहाँ हाम्रो आदती भाव या मोलतोलसँग सम्बन्ध राख्ने मार्मिक तत्त्वहरूको क्रियासँग गाँजिएको नैसर्गिक सौन्दर्यको समझमा केही खडबड थाहा हुन्छ र हामी त्यो अनौठोपनाको कुतकुतीले हाँसेर उठ्दछौं। परिवर्तन नै हाँस्यको नजिक आउँछ, जस्तो फ्यासनको परिवर्तनमा हामीलाई हाँसो उठ्दछ। बानी परेका मोलतोलको तराजुमा उपस्थित विषयहरूसँग तुलना गरे यस्तो कुराले भेदको चैतन्य दिलाएर अनौठोपनाको अनुभव गराउँछ र ती कुराको प्राकृत रेखाबाट भएको दूरता या परिवर्तनको प्रमाण मुताबिक कुतकुती लागेर हाँसो उठ्दछ। नेपालीको पोसाक नेपाली अगाडि हाँसो उठ्ने चिज हुँदैन, तर लन्डनमा अंग्रेजहरूलाई अनौठो लाग्दछ र उनीहरू हाँस्दछन्। यहाँ आदती कक्षासँग विरोध पर्न गयो। कुनै मनुष्यले आफूले टेकेको हाँगो बन्चोराले काट्न लागेको देखे हामी पहिले डराउँदैनौं, हाँस्दछौं। कस्तो मूर्ख! यही आश्चर्यको उद्गार त्यसको अनौठो उपर निस्कन्छ। हाम्रो स्वाभाविक विवेकसँगको विरोध देख्दछौं, त्यसमा साधारण समकक्षको कमी। त्यस्तै डार्विन महाशयका पुरुखा पुच्छर भएका बाँदर थिए भन्दा हामीलाई हाँसो उठ्दछ र किन आफ्नो प्रकृतिसँग त्यस अवस्थाको तुलना गरेर अनौठा भूलहरूले भुलाउनुभन्दा हामीलाई ज्यादा हँसाउँछन्। यहाँ विकासपूर्ण प्रकृतिले आफ्नो शैशवको न्यूनता उपर आफैमा हँसी उडाइरहेछन्। त्यस्तै पछि मानिसले मुखले बोल्दैन र खालि हाउभाउले मात्र भाषण हुन्छ भन्ने कसैले भन्यो भने हामीलाई अनौठो लागेर मुस्काउन मन लाग्दछ। यसकारण हाँसो धेरै मात्रामा आदतसँगको विरोध हो। हामी त्यहाँ हाँस्दछौं र त्यस्तै सबै मनुष्यको प्राकृत कक्षाबाट विरोध लिने चिज या चालले हामीलाई हाँसो उठाउँछ। हाम्रो हाँसो परिवर्तनको चैतन्यसँग सम्बन्ध राख्दो रहेछ। मनुष्य अक्सर कट्टर हुँदा रहेछन्। उनीहरू परिवर्तन चाहँदैनन्। परिवर्तनमा हामीलाई त्रास छ। त्यसरी पनि हुन्छ भने चाहिँ मनुष्य अदल बदलको सूचनालाई हर हमेशा हाँसी उडाइरहेछ। साधुलाई नास्तिकको बहसले हाँसो उठ्दछ।
त्यस्तै नास्तिकलाई साधुहरूको सिद्धान्तले। यसबाट हामी अनुमान गर्न सक्दछौं कि प्रतिष्ठित आदतहरू ज्यादा बलवान हुनाले तिनका विरोध सत्य नै भए पनि हँसी उडाउँदा रहेछन् र मनुष्यको यो जातिको सबभन्दा प्रतिष्ठित ध्येय या चलनसँग ठक्कर खाने विषयहरू उपहासतिर जाँदा रहेछन्। तब के हास्यरस प्रकृतिको विरोध हो? होइन, आदतसँग विरोध होला, तर हामी भन्न सक्दैनौं कि हाम्रा आदत र आधुनिकताहरूमा मिथ्या छैनन्। जतिसुकै हामी हाँसेर उठे पनि तिनीहरूसँग विरोध राख्ने विषयहरू हाम्रा प्रकृतिका मार्मिक तत्त्वहरूको नजिक आउन सक्दछन्। तर मार्मिक तत्त्वहरूभन्दा पनि तिनको व्यक्तिगत चैतन्य नै जीवनमा ज्यादा काम गर्दछ। यस्तो चैतन्यसँग ठक्कर खाने विषयहरू सहज उपहासका विषय देखिन्छन्। सौन्दर्यको समझ पनि विकासशील छ, तर आदती भावसँगको विरोध नै कुतकुतीको कारण हो। यसकारण हामी हाँस्दैमा परिवर्तनलाई मिथ्या बनाउन सक्दैनौं, यद्यपि त्यहाँ मिथ्याको भान होस्। तब हास्यरसमा पनि सत्यको उद्घाटन हुन सक्दो रहेछ। यदि हामी मनुष्यलाई त्यहाँ लगेर हँसाउँ जहाँ उसले सच्चा सौन्दर्य र प्रकृतिको होस पाओस्, त्यस ठाउँमा मनुष्य आफ्नै न्यूनता र मूर्ख्याईहरू उपर पनि हाँस्न सक्दछ। त्यहाँ सुधारको अवकाश छ। जर्ज बर्नार्डका लेखहरू हास्यरसलाई त्यहीँ लैजान्छन् र धेरैजना आफ्ना आदती समझसँगका विरोधले मात्र हाँस्दछन् र खालि हँसी मात्र सम्झेर त्यतिमा छाडिदिन्छन्। अरूहरू आफ्नो शैशवी न्यूनता र गधेपच्चिसीका मूर्ख्याईहरू देखेर हाँस्दछन् र तिनबाट झल्केको शिक्षा र परिवर्तनको होस पनि पाउँदछन्। तर बर्नार्ड शा विरोधका व्यापार गर्दछन्, आत्मविरोध, आदती विरोध, कक्षा विरोध इत्यादि। तिनमा दृष्टिकोणको भिन्नता र परदेशीपनबाट आउन सक्ने हास्यरस निकालेर साहित्यिक संसारलाई चकाचौंध बनाउँछन्। तैपनि उनी आफूलाई सामाजिक दार्शनिक भन्दछन् र सत्यको उद्घाटक भन्ने सम्झन्छन्। तब हास्यरस सत्य निर्देशक हुँदा हुँदै आदतका विरोधमा धेरैजसो निर्भर हुँदा रहेछन्। कमसेकम औपदेशिक साहित्यिक क्षेत्रमा मानिस मिथ्या उपर पनि हाँस्दछ, सत्य उपर पनि, तर आफ्ना आदती ध्येय, कक्षा र प्रकृतिसँगको विरोधको होसले। हास्यरस प्रधान रचनाका लेखकको लक्ष्य मानिसलाई आफ्ना आधुनिक न्यूनताहरू उपर हँसाएर मनोरञ्जन गराउनु हो। हाम्रा समस्याहरू दृष्टिकोणको ढङ्गमा निर्भर रहन्छन्। हामी मनुष्यलाई बाउने, अति सुकुमार, नराम्रो, धनी, कुन्जो, यान्त्रिक, मूर्ख, व्यर्थजीवी देख्न पनि सक्छौं र उसैलाई अनन्त शक्ति भएको संसार विजेता चमत्कारपूर्ण जीव पनि देख्न सक्छौं। मान्छे मरेको र रोएको देखेर हाँस्ने दार्शनिक पनि छन्, त्यसैमा रोइरहने पनि छन्। उही दृश्यलाई आँखाको कुनाबाट हेरे एक किसिमको छ, दुईटै नानी खिचेर हेरे अर्को किसिमको छ र सोझो दृष्टिले हेरे अर्कै ढङ्गको छ। चार्ली च्याप्लिन त ढुङ्गो पनि हाँसिरहेको देख्दा हुन्, मानौ पाषाण पनि समाजको उडिल्लो बुडिल्लोपनालाई हँसी उडाइरहेको छ। विदूषकको दृष्टिकोणमा पनि सत्यको एक पाटा हुन्छ र हामी त्यसलाई हेर्न चाहन्छौं। एक कोणको सत्य पूर्ण स्वरूप हुँदैन, यद्यपि साधुहरूको सिद्धान्तसँग ठक्कर नखाओस्। हामी विभिन्न दिशाबाट उही चीज हेर्न चाहन्छौं र एक अनौठो अनेकताको अध्ययन गर्न चाहन्छौं। पूर्वस्थित विश्वास या विरोधको नजरले विश्वभ्रमण गरे पनि मनुष्यले सत्यको अनुहार देख्न सक्दैन। जो देखेथ्यो उसैको अन्ध ढिपीमा लाग्दछ। तर कट्टर छँदाछँदै नास्तिकको दृष्टिकोणले समेत संसार हेर्न सक्ने साधुमा हृदयको विस्तृत उदारता हुन्छ। एकध्येयी समेत व्यक्तिगत आफ्नो आदती दृष्टिकोणको त्यागदेखि रिसाउँछ र सत्यले कट्टरलाई सधैँ गिज्याइरहेछ। अनन्तको राज्यमा अनन्त दृष्टिकोण छन्, नत्र साहित्यिक क्षेत्रमा असंख्य लेखकहरू शैली र सन्देश पाउने थिएनन्। सार्वजनिक सहानुभूतिको सर्वोत्तम चौडाइको साथमा हास्यरसको सर्वोत्तम प्रधानता देखाउने प्रतिभा शेक्सपियर हुन आए।
दृष्टिकोणको विभिन्नता भन्दा दुई किसिमको अर्थ बुझिन्छ। पहिलो, एक ध्येय लिएका मानिसले आफ्नो सत्यलाई अनन्त कोणहरूबाट निरीक्षण गर्दै भिन्न भिन्न रूपमा देख्नु र आफ्ना सत्यसँग अरूहरूको राय र भेदहरूको तुलना गर्नु। अर्को हुन्छ सत्यलाई एक नसम्झेर अनेक ठानेर अनन्तको प्रदर्शनीमा अनन्त दृष्टिकोण लिँदै अनन्त विभिन्नता र विरोधहरूको अध्ययन गर्नु। पहिलो किसिमको आदत साम्यतर्फ दौडन्छ र गम्भीर हुन खोज्दछ। पछिल्लो आदत विरोधका झल्काहरूमा सत्यका हाँगाबिङ्गा पक्डिनुमा मजा मान्दछ। मनोविरोध देखाउनु नै सत्यतालाई नवीन रूपमा प्रदर्शन गर्नु हो। अपूर्णताको हस्सीमा पुर्याउनु नै सत्यान्वेषकको एक स्वस्थ क्रिया हो। ऊ मोलतोल उल्टाइदिन्छ, हाम्रा कुरा काटिदिन्छ, हाम्रा प्यारा प्रतिष्ठाहरूको अङ्गभङ्ग गरिदिन्छ, स्थितिलाई कुठारको धारले परीक्षा गरेर देखाउँछ, अभिप्रायको क्षेत्रमा पदार्पण गरेर हामीलाई हँसाउँछ, हाम्रा सत्यलाई मिथ्या देखाइदिन्छ र ज्ञानी बुझेर हाँस्दछन्, अज्ञानी खालि हाँसोको निमित्तको हाँसो भनी ठान्दछन्। हामीलाई किन हाँस्न मन लाग्दछ? हामीहरू खालि भुरको गाँजा खान चाहँदैनौँ, सधैँ मूर्ख हुन चाहनु प्रकृति विरुद्ध छ। हामी बराबर विदूषकसँग बसेर कस्तो लाग्यो हँ भनेर सोध्न चाहन्छौँ। हामीहरू अलि सम्हालिएको बेलामा अरूहरूले उडाएको हँसीमा उपदेश लिन चाहन्छौँ, अरू बेला रिसाउँछौँ। हाम्रा मूर्ख्याईहरू नत्र कसले बताइदिनु? हामीहरू अरूबाट तिनको उपहासित्व बुझ्न चाहन्छौँ, हामीलाई त्यसमा स्वास्थ्य छ। तर कोही समालोचकहरू भन्दछन् कि हास्यरसमा गाम्भीर्य हुँदैन र हास्यरसको तल ओह्राल्ने अवगुण कविताको क्षेत्रमा झल्किन्छ। कविताहरू प्राकृत तवरले गम्भीर हुन्छन्, तर जब उनीहरू हलुका क्षणहरू पाउँछन् तब हास्यरसमा छन्ज छेड्छन्। यो भनाइमा सत्य छैन भन्न सकिन्न। कविता साम्यभावमा लहर छुटेर आएकी हुन्छिन्। सब विरोधहरूको खडबडे उपहासक चेतसँग ठक्कर परेर कवित्व गुण बिग्रनु स्वाभाविक हो। तैपनि कविताको पनि विभिन्नता छ र उपहासमा कविता हुनै सक्दैन भन्नु खालि कट्टरपना हो। सुधारक चैतन्यले सामाजिक वास्तविकताहरू उपहास बनाउँछ र हृदयस्पर्शितासँग भावुक प्रेरणाले लहराएर त्यहाँ कविताको प्रशस्त मात्रा रहन सक्दछ, नत्र ज्यादा उपहास छन्दतिर मात्र ओर्लन्छ। नाटकका क्षेत्रमा र वर्णनको क्षेत्रमा हास्य कवितामा घुस्न सक्दछ।